नमस्ते, यहाँहरूलाई स्वागत छ नेपाली खानाका परिकारमा। आज चाहिँ मैले सिनामन रोल लिएर आएको छु है त। यहाँ चाहिँ मैले मैदा लिएको छु 2 कप, खमिर लिएको छु, नुन लिएको छु, दालचिनी पाउडर लिएको छु, सिनामोल चिनी लिएको छु। यहाँ चाहिँ दुध लिएको छु मैले आधा कप। यो चाहिँ मैले थोरै पानी राखेको छु। यसरी चाहिँ यहाँ चाहिँ मैले सानो चमचको 1 चमच खमिर राखेको छु, थोरै नुन राखेको छु। त्यसपछि सानो चमचको 1 चमच फेरि पनि चिनी राखेको छु मैले। यसरी चाहिँ मिक्स गर्ने। मैले चाहिँ आधा कप दुध राखेको छु। यसरी चाहिँ मिक्स गर्नुपर्छ। यो चाहिँ बिना ओभन हो, यसरी बिना ओभन पनि बनाउन सकिन्छ। यसरी चाहिँ राम्रोसँग डो बनाउनुपर्छ। यसरी थोरै माथिबाट तेल राखेर यसरी चाहिँ मैले आधा घन्टाको लागि ढाकेर राख्नेछु। यसरी आधा घन्टापछि हाम्रो डो एकदमै नरम राम्रो भइसकेको छ, फुलेको छ हाम्रो डो। यसरी चाहिँ ठुलो बनाएर बेल्नुपर्ने हुन्छ। यसरी थोरै तेल राख्दै सबैतिर तेल लाग्ने गरेर यसरी चाहिँ मैले माथिबाट तेलको माथिबाट सिनामल छर्किनेछु, दालचिनी पाउडर। एकदमै टेस्टी हुनेछ यो चाहिँ। मैले चाहिँ यो चाहिँ यसरी चाहिँ राम्रोसँग सबैतिर लाउनु पर्नेछ। त्यसपछि चाहिँ यसरी र चक्कुको सहायताले यसरी काटेर रोल बनाउनु पर्ने हुनेछ। मैले चाहिँ यसलाई अब यसरी रोल बनाइसकेपछि यसरी चाहिँ सबै रोल तयार भइसकेपछि यसलाई चाहिँ मैले ढाक्दै फर्काउँदै पकाउने छु। हेर्नुहोस् त, यसरी मैले ग्यास माथिबाट स्ट्यान्डलाई राखेर यसरी चाहिँ यसलाई राख्नेछु। सिनामोललाई ढाकेर ढाक्दै फर्काउने पकाउने छु। यसरी चाहिँ अन्त एकदमै रातो भइसकेको छ हाम्रो सिनामोल। यसरी ढाक्दै फर्काउँदै बनाउने छु मैले चाहिँ। हजुरहरूले तार्न पनि सक्नुहुन्छ यो चाहिँ सिनामोललाई, एकदमै मिठो हुनेछ यो चाहिँ। हेर्नुहोस् त, एकदमै राम्रो भइसकेको छ हाम्रो सिनामोल। यसरी चाहिँ तयार भइरह। यो चाहिँ मैले मिल्क क्रिम राख्छु। यसरी मिल्क क्रिम पनि मैले हजुरहरूसँग बनाएर राखिसकेको छु। यसरी खान सक्नुहुन्छ हजुरहरूले पनि। यो भिडियोलाई पनि, सदाको भिडियोलाई चाहिँ माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.